So hello guys, welcome to my new vlog है। आज चाहिँ हामी श्रीपुरतिर जाँदैछौँ। यहाँनिर हाम्रो साथीहरूले बोलाइरहेको छ हामीलाई होइन, त्यही भएर यसो घुम्ने हो आज। दामी प्लेस पनि दामी छ अरे क्या, अब हुन्छ नि धेरै घुम्ने ठाउँ पनि होइन, पार्क दामी छ अरे, त्यही भएर यसो घुमिदिउँ न भनेर। यहाँ चाहिँ हामी चारजना छौँ, हाम्रो राजु ब्रो, हाम्रो एजिएस भ्लग है, अनि हाम्रो सानो भाइ छ हो होइन। अनि खोलामा चाहिँ पानी रहन्छ क्या, खोलामा पानी भयो भने चाहिँ तनावै हुन्छ होइन। खोलामा चाहिँ पानी खासै छैन होला, त्यही भएर खासै प्रब्लम त केही नै हुँदैन हामीलाई। पानी रहन्छ नि त्यो खोलामा, पानी भएको भए चाहिँ हल्का झन्डै फाइनली गाइस झन्डै लडियो होइन।
फाइनल्ली गाइस लड्यो।
बालुवामा त लास्ट चिप्लिने हो क्या बाइक। ओ फेरि मेरो बाइकको सकअप गएर कि लास्ट झ्याउ क्या हुन्छ, झन् अलिकति यताउति भयो भने ट्याक ट्याक ठोकिदिने क्या। ल श्रीपुर अरे यो पनि होइन, आन्टीहरूले हामीलाई भनिसक्नुभयो। चट्ट लाएर हामी उतातिर जान्छौँ, श्रीपुर त अगाडि होला होइन। यहाँनिर चाहिँ सरकारी काम भइरहेछ होइन, नाली बनाउने प्रक्रिया जारी नै रहेछ। हल्का अप्ठ्यारो भयो हामीलाई हिँड्न पनि, तर ठिक छ, यस्तो हुनैपर्छ काम, यो यस्तो कामहरू चाहिँ डेभलप चाहिँ हुनुपर्छ। लास्ट अप्ठ्यारो बाटोको गिद्दी। अङ्कल यो श्रीपुर नै होइन? अनि यो जुन पोखरीहरू छ नि एउटा दामी, त्यो कतातिर हो? होइन यसो घुम्न लाग्यो हो। ए हुन्छ, धन्यवाद। ओ राइडर के छ? राइडर त पुरै हिँड्दै हिँड्दै छ त अनि पुरै
घरिघरि हिँड्नुपर्छ।
हँसाउँछ यसले फेरि। कस्तो हिँड्दै हिँड्दै आएको त।
त्यो अब यहाँबाट बाइकमा खास गर्ने हुन्छ, कति मान्छेले भोट दिएको क्या त्यो विकास त्यति भयो।
तैँले डट ब्याग किन्छस् त पछि? अझै विकास चाहिँ भएको होइन रहेछ यतातिर होइन। त्यही त्यतिभरिको मान्छेले चाहिँ हल्कै खत्रै भोट दिएको थियो जस्तो छ होइन, त्यही भएर त्यतिभरि चाहिँ विकास भएको रहेछ। यतातिर चाहिँ पुरै छैन क्या, यता फर्स्ट नै भइसकेको रहेछ नि त नालीहरू सबै छ यहाँनिर। रोड पनि दामी नै छ, यत्तिको भनेको खत्रै हो, खासै अफरोड होइन होइन। यहाँबाट चाहिँ सिधै गयो भने चाहिँ श्रीपुर पुग्छ, त्यो नागपोखरी भन्ने होइन। त्योदेखि माथि उतातिर जुन अघि सोध्यादेखि उतातिर गयो भने चाहिँ फाल्टु अर्को पोखरी जानुहुन्छ अरे। यही हो के अरे नागपोखरी चाहिँ होइन। सो यहाँनिर चाहिँ यस्तो रहेछ है, तर यही रहेछ नागपोखरी चाहिँ। हामी चाहिँ अल्टर बाटो आएको क्या हो। सो गाइज हामीले चाहिँ बाइक यहीँ राख्नुपर्ने हुन्छ है,
बाइक कराएको कि ट्र्याक्टर कराएको त्यस्तै
है। सो
एउटा यस्तो रियाक्सन।
सानो भाइ चाहिँ पुरै चिलमा बसिरहेको छ होइन। यस्तो रहेछ नि त नागपोखरीमा। ढोकिदिउँ न त आइज चट्ट।
महादेव
चट्ट महादेवको मूर्ति रहेछ होइन, दामी।
एउटा केटी मेरो गर्लफ्रेन्ड छ,
सानो भाइको गर्लफ्रेन्ड चाहिँ टन्नै छ है, चार पाँचजना छ सानो भाइको गर्लफ्रेन्ड होइन।
त्यस्तो नभन्नु
चट्ट हाम्रो केटाहरू पनि आइसक्यो।
न। ल ल एउटा मात्रै हेर्ने हो, अरूलाई हेर्ने हेर्ने।
यसो हेर्दाखेरि चाहिँ दामी नै छ होला ठाउँ चाहिँ होइन, त्यही हो।
फोटो उता रहेछ नि त होइन।
ल सो हामी पनि आइसक्यौँ होइन नागपोखरी, हेरिदिउँ न।
Oh my God!
oh
Oh my God!
रहेछ नि त फेरि होइन।
वाउ होला अरे यस्तो। ओ my God,
के यहाँ डुबिन त डुबिँदैन नि,
यस्तो रहेछ नि त। यहाँनिर नागहरू पनि पाइन्छ।
पाइँदैन होला।
ए सो गाइज यहाँनिर चाहिँ यस्तो दामी रहेछ होइन, खत्रै छ बवाल होइन।
लास्टै धेरै तर यो लास्टै धेरै उ छ यार।
हेरौँ न
ओइ दोस्त यार, यो मलाई खेला है, म डुबेँ भने फेरि
यो चाहिँ के हो, यहाँ जानु दिँदैन?
लो
ए
सेट खोलिदिउँ न यार, खेल्नु त मन लागिरहेको थियो।
होइन, डुबियो भने हेत।
अहिले धेरै पानी छ, झन्डै दुई मान्छेकै पानी छ अनि अलाउड नै त्यसमा भरे केही कारणले डुब्यो भने अब शिरपुरको हुन्छ नि त।
अँ त्यो त हो,
अब अस्ति अस्ति यो किला छ नि, त्योभन्दा उता पानी गयो भने त जसले पनि खेल्दा हुन्छ क्या।
दामी रहेछ यहाँनिर चाहिँ।
यो त धेरै गहिरो छ क्या यो। त्यही कारणले हाम्रो यहाँ
तर डुब्यो भने त मरिहालिन्छ होला यो मुला पानीमा त।
सो गाइज होइन यस्तो रहेछ पुरै ढुङ्गामा पनि, यो ढुङ्गाकै हो
ए साँच्ची तपाईँहरूलाई म के देखाउन चाहन्छु भनेदेखि
संसारको सबभन्दा ठुलो ठुलो तिन चुलो यहाँ शिरपुरमै पाइन्छ। के अरे के
यस्तो
संसारको ठुलो 3 चुलो रे यो।
यो चुलो
ए चुलो
अँ सो गाइज संसारको सबैभन्दा ठुलो चुलो होइन,
हो त। अनि
यहाँ जस्तै अब नागपञ्चमीको बेला केही यस्तो हुन्छ नि, खिरहरू पकाउने गर्ने हो कि।
3 चुलो। पुरै ठुलै ल्याउँछ क्या।
सो गाइज यहाँनिर चाहिँ के के गर्छ अरे,
होइन, संसारकै सबभन्दा
अब मतलब मलाई त्यस्तो केही थाहा छैन, यहाँ बेच्छ सारो
संसारको सबैभन्दा ठुलो चुलो अरे होइन, 3 कुने चुलो यो चाहिँ होइन।
के पकाउँछ अरे
चट्टै यहाँनिर चाहिँ जुन हुन्छ नि अब यो यहाँनिर मेलाहरू भएको बेला चाहिँ खिरहरू पकाउँछ अरे होइन। यसो त्यही हो, दामी रहेछ होइन ठाउँ चाहिँ। सो यो मादल पनि रहेछ होइन, नेपालीको अटमा पुरै मादल पुरै छ होइन।
पछि होइन मेरो गर्लफ्रेन्ड
मेला चाहिँ कहिले लाग्छ यहाँनिर?
म फिक्स यहाँ लिएर बसाउँछु अँगालो मारी मारी।
हजुर, भ्लग इन्द्र विष्ट।
सुरुदेखि भन्नु त, तपाईँको नाम के छ अरे?
सो मेरो नाम चाहिँ इन्द्र विष्ट हो, म चाहिँ शिरपुरमा बस्छु र मेरो च्यानलको नाम चाहिँ इन्द्र विष्ट आइबी भ्लग छ। सो हजुरहरूले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र साथसाथै सपोर्ट गरिदिइराख्नु होला।
ल सो गाइज होइन, को कोलाई चाहिँ अब हुन्छ नि मान्छेहरूले देख्छ भनेर गर्लफ्रेन्डलाई नलिकन हिँड्छ नि होइन।
अहिले
अब यहाँनिर चाहिँ आउँदा हुन्छ दामी छ होइन, घुम्नलाई पनि दामी छ। अनि यहाँनिर टक्क यस्तो मयुरहरू पनि रहेछ यहाँनिर होइन, टट्ट पेन्ट गर्न चाहिँ बाँकी रहेछ यहाँनिर होइन।
सो गाइस
त्यही हो, दामी छ यतातिर। गर्लफ्रेन्ड लिएर आउँदा चाहिँ हुन्छ है डेटिङहरू बस्न चाहिँ दामी होइन। सो हामी भित्र चाहिँ छिर्न पाउँदैनौँ।
मलाई फेरि नेपाली पढ्न आउँदैन मजाले भनेर आएको हो है।
सो गाइज होइन, हामी चाहिँ माथि यो रातमाटे डाँडा भन्छ होइन, यहाँ जाँदैछौँ। पुरै यस्तो बाटोबाट हिँड्दै होइन, जङ्गल जङ्गल टक्क सब केटाहरू जाँदैछ होइन। लास्ट थाकिसक्यो क्या, किनभने आफ्नै बाटोमा हिँडिरहेको छ नि त केटाहरू चिलमा, पुरै घारी घारी गइँदैछ होइन। बबालै छ हाम्रो राजु ब्रो पनि पुरै चिलमा आउँदैछ। लास्ट दुःख भइदिरहेको क्या। लास्ट माथि आइसक्यौँ होइन, बाइक हिँड्दै आइरहेछ, हल्का तनाव भयो क्या। ल सो गाइज हामी चाहिँ यहाँनिर रातमाटे डाँडा पनि आइपुग्यौँ होइन। यहाँनिर हल्का माथि चाहिँ दामी खुल्ला ठाउँ छ। चट्ट यहाँबाट चाहिँ के छ भने, यहाँको खासियत चाहिँ के छ भने होइन, यहाँबाट चाहिँ पुरै गाईघाट पुरै दामी देख्छ होइन। अनि त्यो हुन्छ नि यहाँनिर एउटा सिमेन्ट फ्याक्ट्री छ, त्यो पनि बबालै देख्छ क्या। त्यही भएर हामी चाहिँ यहाँ आएछौँ होइन, केटाहरू हिँडिरहेको छ। ल सो गाइज होइन, फाइनली हामी चाहिँ रातमाटे डाँडा आयौँ होइन। यहाँबाट चाहिँ दामी देख्छ होइन, पुरै गाड मस्किसक्यो होइन केटा हो पुरै।
तर केटी भएको भए कसम केही दुख्दैन थियो नि होइन, हामी केटा केटा भएर मात्र। अनि केटी भए त हुन्छ नि अब गाइस होइन। यदि तिमीहरू पनि आएको छौ होला, मलाई थाहा छ तिमीहरू त आएको छौ, मलाई को कोले हेर्छ। तिमीहरूलाई कसम अल्छी लागे पनि अल्छी लागेको छैन, बनाउँछ केटीसँग आयो भने।
बवालै छ क्या यहाँको ठाउँ चाहिँ, पुरै
तर
पुरै लौडा लसुन भइसक्यो नि त क्या। चिप्लो रहेछ है गाइज, चिप्लो छ है, लास्ट चिप्लो बाटो छैन।
एकजना लड न यार, कन्टेन्ट हुन्छ यार। कडा कडा फाइनली
ल सो गाइज होइन, हामी चाहिँ आइसक्यौँ होइन। खतरा यहाँबाट चाहिँ भ्यू दामी देखिने रहेछ होइन, बबाल भ्यू देखिने रहेछ।
झऱ्यो भने भ्लग भन्न
यहाँबाट चाहिँ फ्याक्ट्रीको होइन, यो चाहिँ फ्याक्ट्री हो होइन, सिमेन्ट फ्याक्ट्री, दामी छ होइन। ओए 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 छेउछाउतिर नजाऊ केटा, लास्टै उ छ, यस्तो गहिरो आएको छ तल।
सो
सो फाइनली हामी चाहिँ आयौँ होइन।
हेर्न सक्नुहुन्छ,
सो गाइज होइन, हामी चाहिँ सबैभन्दा टपमा आइसकेको छौँ यहाँको होइन, रातमाटे डाँडाको।
हेर्न सक्नुहुन्छ guys view of this place.
यहाँबाट चाहिँ दामी भ्यू देखिने रहेछ होइन, होइन
हाम्रो गाईघाट चाहिँ यहाँ छ है गाइज। हाम्रो गाईघाटलाई मिस नगर केटा हो, यहाँबाट गाईघाट पनि देखिन्छ कडा।
Cinematic views.
खत्रै देखिने रहेछ त,
खोइ त भिडियो बनाएको ब्रोदर।
चट्ट दामी नै छ होइन। पुरै पसिनै पसिना भयो, यत्तिको पसिना त नि मलाई होइन हुन्छ नि त्यो होइन,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
त्यस्तो उता पनि आएको थिएन के, त्यस्तो आइसक्यो अहिले चाहिँ।
मैले फेरि यार।
सो गाइज होइन, अब हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ है। अब चिलै गऱ्यौँ यहाँनिर होइन, दामी ठाउँ पनि रहेछ होइन। सो चट्ट यहाँबाट चाहिँ दामी। सो हेलो गाइज, हामी चाहिँ धेरै पछिको होइन मेहनत पछि माथिबाट आइसक्यौँ होइन। चट्ट सब केटाहरू आइसक्यो, अब चाहिँ हामी यहाँबाट गइन्छ होइन।
हुन्छ सबले हेर्नु होला। सो त्यही हो, keep watching, keep supporting guys. अहिले एकछिनमा भेटौँ अब बाटोमा।
चट्ट केटा हो, कहिले भेटौँला।